छोरा भेट्न अष्ट्रेलिया पुगेकी एक नेपाली महिलाको सिडनी अन्तर्राष्ट्रिय विमानस्थल पुग्न साथ अचानक निधन भएको छ। अस्ट्रेलियन समयअनुसार शुक्रबार बिहान सिडनी विमानस्थल आइपुग्ने क्रममा अचानक बेहोस भएकी ठुली कान्छी तामाङको त्यही निधन भएको हो। काठमाडौँको सुकेधारा निवासी उनी आफ्ना श्रीमानसँगै अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्य अन्तर्गत पर्ने वागा वागामा बस्ने छोरा राजु तामाङलाई भेट्न त्यहाँ पुगेकी थिइन्।
नेपालबाट अस्ट्रेलिया आफ्नो छोरा भेट्न गएकी एकजना आमा आफ्नो छोरालाई देख्न नपाई एयरपोर्टमा नै बित्नुभयो हो। यो घटना अस्ट्रेलियामा भएको घटना हो होइन। अनि एकजना सुकेधारा बस्ने आमा चाहिँ आफ्नो छोरालाई भेट्न अस्ट्रेलिया जानुहुन्छ। छोराको नाम चाहिँ राजु तामाङ। शुक्रबार बिहान चाहिँ फ्लाइट ल्यान्ड भएपछि एयरपोर्टमै उहाँ एक्कासी ढल्नु भएको थियो र एयरपोर्टको चाहिँ मेडिकल टिमले चाहिँ सिपिआर अनि इमर्जेन्सी ट्रिटमेन्ट गर्दा पनि उहाँलाई बचाउन नसकेको भनेर समाचारमा आएको छ। भनेदेखि अहिले चाहिँ उहाँको शव फिर्ता ल्याउनलाई चाहिँ एकदमै महँगो पर्ने अस्ट्रेलियाबाट भनेर गोफन्डमीको चाहिँ सहयोग सङ्कलन भइरहेको छ। छोरा भेट्ने सपना बोकेर अस्ट्रेलिया पुगेको आमा है, अनि स्यान्डी एयरपोर्टमै त्यस्तो भएपछि त कस्तो हुन्छ होला, त्यो छोरालाई कस्तो भयो होला, आमा कुरिबसेको, उता आमा अब छोरासँग भेट हुन्छ भनेर कति खुसी हुनुहुन्थ्यो होला है। कहिलेकाहीँ कस्तो नसोचेको घटना हुन्छ क्या। अनि उहाँलाई पनि हेर है, के छोरा मात्रै भेट्न पाए भए नि हुन्थ्यो जस्तो, छोरालाई पनि आमा भेट्न पाए भए नि हुन्थ्यो जस्तो त कति भयो होला है। कस्तो कस्तो न्युज हुन्छ भने नि, कस्तो मलाई यो न्युज सुनेर यति पिर लागेको कि।
कस्तो दुखद घटना के साथीहरू, हेर्नुहोस् त, उहाँ आमा है आफ्नो छोरालाई भेट्नको लागि भनेर चाहिँ अस्ट्रेलिया जानुभएको रहेछ के, तर अस्ट्रेलियाको विमानस्थलमै उहाँको चाहिँ मृत्यु भएछ। जति दुखद घटना अरू के हुन सक्छ के। बिचरा आमालाई वर्षौँपछि भेट्ने सपना अधुरै रह्यो र छोरालाई वर्षौँ भेट्ने सपना आमाको पनि अधुरै रह्यो के। विमान अवतरण भएपछि एक्कासी उहाँ चाहिँ बेहोस हुनुभएको रहेछ। बेहोस हुने लगत्तै उहाँको चाहिँ मृत्यु भएछ कि। बिचरा आमालाई कुरेर बसेर एकाती छोरालाई कस्तो भएको छ होला कि। एउटा परदेशी छोराको लागि यो जति दुखद घटनाहरू के हुन सक्छ कि। हेर्नुहोस् त, श्रीमानसँग जानुभएको रहेछ आफ्नो छोरालाई वर्षौँपछि भेट्नको लागि भनेर। नेपाल घर काठमाडौँको हुनुहुँदो रहेछ। 45 वर्षीय यी आमा, हेर्नुहोस् त कस्तो दुखद घटना के। बिचरा मान्छेको जिन्दगी के छ र है, कति बेला कहाँनिर मरिन्छ भन्ने कुरा पनि केही थाहा हुँदैन कि। कमसेकम त्यो छोरासँग भेट भएर त्यो छोराको अनुहार हेर्न पाएको भए पनि थियो होला नि है, मन शान्ति। तर छोरालाई भेट्न पनि पाउनु भएन, देख्न पनि पाउनु भएन के। विमानस्थलमै उहाँको मृत्यु भयो। कस्तो दुखद घटना, साह्रै दुःख लाग्यो कि मलाई चाहिँ यो न्युज सुनेर।
सन्तानलाई भेट्नका लागि सिडनी उत्रिनु भएकी एकजना 55 वर्षीय नेपाली आमाको केही बेर अगाडि सिडनी एयरपोर्टमै निधन भएको एउटा दुखद खबर आएको छ। उहाँको घर चाहिँ काठमाडौँको सुकेधारा हो र छोरा चाहिँ न्यू साउथ वेल्सको वागा वागा भन्ने रिजनल क्षेत्रमा बस्नुहुँदो रहेछ र आफ्नो श्रीमानसँगै उहाँ केही बेर अगाडि सिडनी एयरपोर्टमा अवतरण गर्नुभएको थियो र उहाँलाई अचेत भएर ढल्नुभयो उहाँ र त्यसपछि प्यारामेडिक्सले उहाँलाई सिपिआर समेत दिनुभयो, तर दुर्भाग्यवश उहाँलाई बचाउन नसकिएको भनेर प्रहरीले छोरा राजु तामाङलाई समेत खबर गरिसकेको हामीले जानकारी पाएका छौँ। र हाम्रो सम्पर्कमा छोरा राजु पनि आउनु भएको छ र वागा वागाबाट विमान चढेर अहिले एयरपोर्ट सिडनी जाने क्रममै हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। र यो खबर एनआरएनए अस्ट्रेलियासम्म समेत पुगिसकेको छ र एनआरएनए को समन्वयमा छोरा राजु तामाङले गोफन्डमीबाट रकम सङ्कलन गरेर आमाको शवलाई नेपाल पठाउनको लागि तयारी समेत गरिरहेको भन्ने बुझिएको छ। छोरालाई भेट्न जानुभएको थियो र।
अत्यन्तै दुखद घटना, छोरा भेट्न अस्ट्रेलिया पुगेकी आमाको सिडनी विमानस्थलमै मृत्यु। छोरा चाहिँ आमाको स्वागतको लागि कुरिरहनु भयो, आमालाई चाहिँ त्यस्तो भएको। अनि त्यस्तो सुन्दाखेरि एउटा परदेशी छोरालाई चाहिँ त्योभन्दा ठुलो पीडा चाहिँ केही पनि हुँदैन जस्तो लाग्छ है। अब कुरिराख्नु भएको अनि भित्र चाहिँ आमा ठ्याक्कै एयरपोर्टमा पुगिसकेर ढल्नु भएको अरे। प्राथमिक उपचार गरेर पनि होसमा नआउनु भएको, त्यसपछि मृत्यु घोषणा भएको। अनि त्योभन्दा ठुलो चाहिँ पीडा के होला? प्रतीक्षामा आमाको वेटिङमा कति वर्षौँदेखिको सपना, आमा र छोराको भेट हुने, देखाउने, घुमाउने कति धेरै सपना छिनभरमै सेकेन्डमा नै समाप्त भयो। त्योभन्दा ठुलो पीडा त केही पनि हुन सक्दैन होला। विदेशी ठाउँमा त्यति धेरै कत्रो ठुलो सपना बोकेर आमालाई बोलाउनु भएको, एयरपोर्टमा पुग्ने बित्तिकै त्यस्तो भयो। छोरा राजु तामाङ र आमा ठुली कान्छी तामाङ। छोरामाथि कति वज्रपात के, कति सपनाहरू, कति धेरै आमा र छोराको कति होलान् है बिचरा एकछिनमै।
यो मान्छेलाई कसैले चिन्नुहुन्छ? यो मान्छे चाहिँ जापानमै छ, तर परिवारदेखि 9 महिनादेखि कन्ट्याक्टलेस भएको छ। आमा चाहिँ सिधा कुरा जनतासँग मिडियामा रुँदै आउनुभएको छ अनि भन्नुभएको छ जापान गएको छोरा 9 महिनादेखि कन्ट्याक्टलेस भएको छ भन्दै रुँदै मिडियामा आउनुभएको। अनि मलाई एकजनाले हिजो मेसेज गर्नुभयो है, तिमी पनि टोकियोमा हो, एकचोटि बुझ्देऊ न यो मान्छे 9 महिनादेखि कन्ट्याक्टलेस भएको छ अनि के कस्तो छ मेसेज गर, नभए साथीहरूसँग बुझ्देऊ भनेर भन्नुभयो होइन। अनि त्यसो हुन्छ नि त भनेर मैले यो मान्छेको प्रोफाइल हेरेँ होइन, प्रोफाइलमा फोटोहरू सबै थियो। अनि ल नि त अब हाम्रो नेपाली दाजुभाइ बोकाहरूको जापानमा कमी छैन, ल एकचोटि कुरा गरिदिउँ न त भनेर भने। फेरि सबै दाजुभाइले भनेको होइन है, जापानमा बोकाको कमी चाहिँ छैन, यो कुरा राइट हो। अनि त्यसपछि ल केटीले म्यासेज गरेपछि हेरिहाल्छ कि भनेर मैले उसलाई म्यासेज गर्न थालेँ होइन, तर म्यासेजको अप्सन चाहिँ देखाएन, उसलाई फलो मात्र देखायो। ल ठिकै छ भनेर मैले छोडिदिएँ होइन। अनि फेरि म अघि भर्खर त्यो भिडियो फेसबुकमा भिडियोहरू हेरिरहेको थिएँ, ठ्याक्कै यही न्युज देखेँ क्या। अनि फेरि मैले उसको प्रोफाइल गरेर हेरेँ होइन, अहिले चाहिँ प्रोफाइलमा भएको फोटो नै उसले हटाइहाल्यो क्या। हिजोसम्म चाहिँ, हिजो राति 11 11:30 बजीतिर मैले हेरेको उसको प्रोफाइल थियो, अनि अहिले चाहिँ छैन क्या। अरे यार बाबुआमालाई किन रुवाउँछौ भनेको, जापानमा कसले चाहिँ राम्रो छ, कसले चाहिँ आफ्नो लाइफ बनाएको छ जापानमा? सबैले आएको ऋणहरू तिरेको छैन, सबैलाई गाह्रो छ जापानमा, तर बाबुआमालाई रुवाउनु त भएन नि त। हो, कहिलेकाहीँ यस्तो फिल आउँछ कि बोल्ने मन लाग्दैन, एकदमै एक्लो फिल हुने मन लाग्छ, यताको कुराको डिप्रेसन हुन्छ, उताको कुराको तनाव भइरहेको हुन्छ, कामको प्रेसर भइरहेको हुन्छ, हरेक कुराको प्रेसर भइरहेको हुन्छ। मैले लाइफमा के गर्न सकेँ, मैले बाबुआमाको लागि के गर्न सकेँ, धिक्कार छ मलाई, मैले अहिलेसम्म केही गर्न सकिनँ विदेश आएर पनि भन्दै आफूलाई धिक्कार्न मन लाग्छ कि एक्लो बस्न मन लाग्छ, एक्लै रमाउन मन लाग्छ। तर त्यसको अर्थ यो होइन कि बाबुआमालाई दुःख दिने, बाबुआमालाई दुःख दिने छोराछोरी कहिले खुसी हुँदैन, बुझ्यो नि। तर जे जस्तो भए पनि जापानमा कसैले प्रगति गरेको छैन कि। बाबुआमाले आफ्नो छोराछोरीको खुसी हेर्ने हो, तैँले पैसा नै कमाउनुपर्छ, तैँले ऊ नै गर्नुपर्छ भनेर भन्दैन, बाबुआमाले प्रेसर दिँदैन, तर राम्रो गर त खुसी हो भन्छ कि बरु बाबुआमाले। तर बाबुआमालाई रुवाउनु त भएन नि। यदि यो मान्छेलाई कसैले भेट्छ भने प्लिज बरु 2-3 झापड हानिदिनु होला होइन, गाली गरेर हुन्छ कि यसलाई सम्झाएर हुन्छ कि एकचोटि कन्ट्याक्टमा आइछु भनेर भनिदिनु होला। र यो भिडियो एकदमै सेयर गरेर यो ठाउँ पुर्याइदिनु होला है। यदि कोही चिनेको मान्छेहरू हुनुहुन्छ भने प्लिज टोकियोतिर साइतामातिर, उसको कन्ट्याक्ट चाहिँ साइतामा नै देखाइरहेको छ। अनि एउटा यो उखान छ नि त, यो कि लास चाहिन्छ कि सास चाहिन्छ भन्ने क्या। ल मरिहाल्यो भने ठिकै छ कि, बाबुआमाले मरिहाल्यो भन्दै चित्त बुझाउँछ, मन ठोकाउँछ क्या, तर सास भएपछि त आँसु हुन्छ नि त बाबुआमा। अनि तिमीहरू चाहिँ यहाँ दुनियाँ केटाकेटीसँग मोज गर्दै हिँड्ने, बिचरा बाबुआमा नेपालमा भएको बाबुआमालाई चाहिँ किन दुःख दिने? उहाँ तडपी तडपी बाँचिरहेको छ, 9 महिना भनेको कम हो, कम हो। बिचरा उसको चाहिँ फेरि बुवा हुनुहुन्न, अनि एउटा दिदी र आमा मात्र 9 महिनादेखि कन्ट्याक्टलेस जापान आएको, 2072 सालमा जापान आएको, 2072 सालमा जापान आएको मान्छे त के अलि त राम्रो भएको होला नि त। जापान बिग्रेको भनेकै 2000 कति लकडाउन पछि नै बिग्रेको हो कि जापान चाहिँ। मेरो विचारमा त्यो चाहिँ लाग्छ है, यो किरा किर्मुला माखा झिँगा मुसाहरू सबै लकडाउन पछि आएको हो कि। लकडाउन अघि त जापान राम्रो नै थियो होला हो, यति साह्रो बिग्रेको चाहिँ थिएन होला। अहिले त एउटा घरबाट 2-3 जना मान्छे जापानमा छ। त्यही भएर बाबुआमालाई दुःख दिने काम नगरौँ, बाबुआमासँग बोलौँ। लाइफ कसैको राम्रो छैन, बिस्तारै जे कुराको पनि भोलि हामी राम्रो हुने हो भन्दै हामी अगाडि बढ्ने हो। आज छैन भोलि त राम्रो होला नि त मेरो भन्दै त्यही मनोबल लिएर हामी अगाडि बढ्ने होइन।
छु मैले।
हजुर, मन्जुजी बोल्नुभएको, मनिषको बहिनी?
हजुर हो।
नमस्ते है। तपाईँको दाइ चाहिँ कहिलेबाट सम्पर्कमा हुनुहुन्न?
हेलो।
हजुर, सुन्दै हुनुहुन्छ?
हजुर हो, म मन्जु बोलेको।
दाइ कहिलेबाट सम्पर्कमा हुनुहुन्न?
दाइ त भयो 7-8 महिना।
8 महिनादेखि कन्ट्याक्टमा हुनुहुन्न है?
हजुर।
फोन मेसेज केही पनि गर्नु भएको छैन?
के भन्छ, अनलाइन चाहिँ देखाउँछ होइन, अनि हामीले कल गर्दाखेरि कल रिङ्गिङ पनि हुन्छ, उसले के अरे कल पनि उठाउँदैन, मेसेज पनि डेलिभर चाहिँ हुन्छ, सिन चाहिँ गरे आउँदैन।
किन, केही भएको थियो र सिस्टर? घरमा यताउता झै झगडा दिदीबहिनीसँग आमासँग केही भएर जानुभएको हो र कि राम्रैसँग जानुभयो र नि कन्ट्याक्ट नआउनु भएको?
होइन, एक्कासी नै खोइ त्यस्तो झगडा केही पनि थिएन, केही भनेको पनि छैन हामीले, ऊ पनि हामीसँग रिसाएको त्यस्तो केही पनि छैन। ए मेसेजहरू हेर्नै छोडेको, कल रिसिभ गर्नै छोडेको।
हजुर, एकचोटि नै फोन आवाज सुन्नै पाउनु भएको छैन है?
छैन।
छैन त्यस पछाडि त।
ए,
हजुर चाहिँ।
त्यस्तो वातावरणको परिवारै होइन, बिचरा एकदमै ज्ञानी परिवार हो।
फोन गएको थियो, घन्टी पनि गएको थियो होइन, अनि मनिषजी हुनुहुन्छ भन्ने बित्तिकै फोन काटिदिइहाल्नु भयो।
त्यही त, हामीले यहाँबाट कल गर्दा पनि रिङ्गिङ चाहिँ हुन्छ, उसले तर कहिले पनि उठाउँदैन। पहिला ऊ भए पछाडि।
उहाँलाई कन्ट्याक्टमा लिएर आउनलाई यहाँ एकचोटि पुलिसलाई रिपोर्ट गर्ने हो भने पुलिस रिपोर्ट यहाँ मान्छे चाहिँ हराउनु भयो, परिवारको सम्पर्कविहीन हुनुहुन्छ परिवारबाट भन्ने हो भने चाहिँ पुलिसले खोजिहाल्नुहुन्छ भर्खरै होइन। तपाईँले यत्रो महिनासम्म के अरे मनिषजी सम्पर्कविहीन हुँदा नि किन भन्नु भएन त, बल्ल आएर किन भन्नुभएको?
हजुर।
होइन यस्तो
होइन, साथीको थ्रुबाट कन्ट्याक्टमा ल्याउन खोजेको हो, ट्राई गरेको हो।
हजुर
तर कोही साथीहरूसँग कन्ट्याक्टमा आएन, अनि अब लास्ट अप्सन चाहिँ अब यो मिडियाकै थ्रुबाट जाने कि भन्ने ऊ भएर अनि गरेको हो।
हजुर हजुर
अनि मैले त्यही त नि, अब बहिनीले टिकटक चलाउँदिनँ, धेरै चलाउँदिनँ, म कहिले कसो कसैलाई हेर्ने भएर हजुरको त्यो हजुरले बोल्नु भएको भिडियो ठ्याक्कै र अनि दाइले मलाई फोन गर्नुभएको कुरा अनुसार अनि मैले तपाईँलाई मेसेज गरेको क्या सिस्टर। मैले मन्जुलाई नि
हजुर
एकछिन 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 म्याम, म एकछिन बोल्छु बहिनी, पख त एकछिन म्याम।
मैले डाइरेक्ट दाइलाई भनेको होइन।
हजुर हजुर हजुर
हेलो। ए हामीले त सोचे अब बिचरा काम गरिरहेको मान्छेलाई एकैचोटि के के गर्दा पुलिस रिपोर्ट गर्दाखेरि यताउति अलिकति झन् डिस्टर्ब हुन्छ कि भन्ने हाम्रो दृष्टिकोणमा भएर चाहिँ हामीले चाहिँ सकेसम्म यस्तै फोनबाट साथीबाट चाहिँ भेट्यो भने उसलाई नि सम्मानजनक राम्रो हुन्छ कि भन्ने सोच हाम्रो एउटा विचारले चाहिँ त्यो रोकिरहेको होइन।
हजुर हजुर
अब जस्तो अहिले हजुरले भने जस्तो हजुरले उसँग बाचा गरेर चाहिँ मेरो चाहिँ फोटोहरू यताउति केही नगरिदिनु भनेर बाचा गरेपछि हजुरले गरिदिनु त्यतिखेर केही गर्नु भएन भने जस्तै हाम्रो पनि त्यस्तै वातावरण भएर क्या काम गरिरहेको मान्छे काम गर्दा गर्दा न केहीमा अल्झिया हो कि भनेर चाहिँ हामीले चाहिँ केही नबोलिदिएको क्या म्याम।
हजुर हजुर बुझेँ मैले। अब
अनि त्यसो भएपछि चाहिँ केही नभएपछि अब आफ्नै साथीहरू पनि फोन नउठाउने, यहाँ कसैको घर परिवार कसैको पनि फोन नउठाउने भएपछि चाहिँ हामीले चाहिँ अनि मिडिया मार्फतबाट चाहिँ सुरु गऱ्यौँ। अनि भगवान्को कृपाले आज सहिलेसँग हजुरले जस्तो दयालु मान्छे भेटियो होइन।
हजुर हजुर
अनि दयालु मान्छे भेटेपछि अनि कुरो चाहिँ हामीले खुलेर गऱ्यौँ त। अब हजुरले भने जस्तो अब हामी त यहाँ
होइन, जापानमै हुनुहुँदो रहेछ उहाँ होइन, फोन पनि लागेको छ। तपाईँहरू ढुक्क हुनु, अब उहाँ कन्ट्याक्टमा आउनुहुन्छ मेरो भिडियो देख्ने बित्तिकै।
हजुर।
हजुर
जापानमा चाहिँ मेरो जापानमा हुनुभएको जति पनि जापानमा साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ सबै मेरो टिकटकमा जोइन हुनुहुन्छ। कोही न कोहीले त देख्नुभयो होला नि त काहीँ न काहीँ त।
हजुर, मैले यो मार्फत चाहिँ गरेँ भने म त मन्दिर अनुसार त हजुर कहीँ कसो गरेर म एकदमै गर्छु, किनभने त्यो छोरीहरू भनेकै हामीले हुर्काए हाम्रो उसको हो। छोरीहरू एकदमै गाउँ एकदमै ज्ञानी, यस्तो ज्ञानी परिवार कोही भेट्दैन। हामीले सोचे त्यही हो के ऊ दुःख सुख दुःखमा परेर अल्झिएर चाहिँ बोल्न डरायो, आउन डरायो, ऊ चाहिँ एकदमै पीडामा छ भन्ने सोच्यायौँ पहिला कुरो चाहिँ होइन।
हजुर हजुर
अब उसले घरमा नि भन्न सकेन, एउटा आफ्नो सोच हुन्छ त, एउटा के के गरौँला भनेर एउटा भविष्यको सपना देखेर चाहिँ विदेश गयो ऊ होइन।
हजुर
हामीले त नजा भनेर रोक्या, पढाइमा नि अब्बल मान्छे हो, राम्रो मान्छे हो ऊ। अब त्यस्तो झगडा गरिवरी गयो भए त हामी कहाँ पठाउँथ्यो, पैसा हालेर पठाउने कुरै गर्दैन। एकदमै ज्ञानी केटो केही गर्छ भनेर पठाएको। अब मान्छेको भविष्य कुरा त थाहा हुन्न, कतिखेर बिग्रिन्छ कतिखेर के हुन्छ भन्ने कुरो होइन र रोगले साथ नदिएर हो कि यहाँ घरमा नि आयो, अब यस्तै उ गरेर चाहिँ बिचराले अब के गरेर बस्नु भनेर सोचेर झुकेर गयो होला।
हजुर हजुर
त्यही हो म्याम। अब हजुरले चाहिँ नानीहरूलाई भन्दा नि त्यसको यथार्थ कुरा चाहिँ हामीलाई, किनभने ऊ त नानीहरू त सानो साना थिए, बल्ल अहिले बिचरा पढेर बल्ल ऊ भए। अनि त्यही भएर चाहिँ म्याम अरू कुरा किन नखोजे भन्दा नि उसले अब आयो राम्रो छ राम्रो छ भनेर एक्कासी पुलिस केस गर्दा त फेरि उसले गरिरहेको काममा डिस्टर्ब होला अनि हाम्रो दिमागमा गयो कि हजुर।
हजुर हजुर। अब चाहिँ के गर्ने त, अब खोज्ने नै हो, कन्ट्याक्टमै लिएर आउन छ भने चाहिँ अब आज एउटा भिडियो राखिदिन्छु क्यारे, त्यसपछि नै कन्ट्याक्टमा आउनु भएन भने चाहिँ मैले चाहिँ
अनि त्यो भयो। अब चाहिँ अब यस्तो म्यामले बरु हामीले भन्दा नि
एकचोटि फोनबाटै ट्राई गरौँ न, यसरी तै पनि फोन लाएर उसले रिसिभ गरेछ कि यसरी फोनबाटै कुरा गरौँ न यसरी
यस्तो
फोन त ब्लक
चाहिँ।
म्याम,
गरिदिनु भयो उहाँले, फोन गर्नु के अरे गरेँ
तब
म्याम
मैले, फोन उठाउनु भयो, मनिषी हुनुहुन्छ भन्ने बित्तिकै, अनि अर्कोचोटि कल गर्ने बित्तिकै ब्लक गरिदिनु भयो उहाँले।
हो कि त्यो त केही रहस्य छ क्या त्यो मान्छेको।
म्याम यहाँ सुन्नु न म्याम, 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 अब अर्को सोध्नु भन्दा नि
हजुर हजुर। तपाईँहरूले चाहिँ होइन, तपाईँले खोजी गरिदिनु नै भन्नुहुन्छ भने मैले तपाईँको के अरे मनिषजीलाई चाहिँ के अरे पत्ता पार्न चाहिँ टाइमै लाग्दैन होइन।
मैले भने चाहिँ अब मन्जु यहाँ सुन्नु त दाइ, मन्जु र जानकी दिदीलाई सोध्नु, ऊ उनी दुईजनाको सल्लाह के हुन्छ, अनि उहाँले हुन्छ अब उपाय नभएपछि चाहिँ उहाँको नि अब फोन ब्लकमा राख्ने भएपछि चाहिँ केही न केही राय सल्लाह छ भएपछि।
हजुर हजुर खोजी म्याम एकछिन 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 बुझ न बहिनी, एकछिन पख त म म्यामलाई भन्छु, म्यामलाई भन्छु म।
सुन्नु न, यहाँ पुलिसलाई भने पनि पुलिसहरूले बाहिर निकाल्ने, मिडियामा उ गरिदिने, केही पनि गर्नुहुन्न यहाँ होइन।
हेलो म्याम।
हाम्रो चाहिँ नेपालको मान्छे, हाम्रो चिनजानको मान्छे यसरी सम्पर्क विहीन हुनुहुन्छ, के अरे राम्रो नराम्रो सही भएको नभएको चाहिँ पत्ता लगाइदिनु पर्यो अनि परिवारसँग कन्ट्याक्टमा ल्याइदिनु पर्यो भनेर कि।
हस् होइन म्याम, यहाँ सुन्नु न म्याम, म्याम होइन होइन होइन, मैले यहाँ सुन्दैछु हजुरले सोधे अब हामीलाई।